साथीहरू नमस्ते, welcome back छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म माइत आइसकेको छु। म माइतीमा चाहिँ आज म बनाउन लाग्छु च्याउ। हेर्नु, यो चाहिँ जङ्गलको एकदम लोकल च्याउ हो।
मैले चाहिँ तोरीको तेल तताइसकेँ। अब यसमा म चाहिँ प्याज हाल्छु।
मेरो चाहिँ बुढा भेजिटेरियन हुनुहुन्छ, उहाँले चाहिँ माछा मासु केही पनि खानुहुन्न। त्यही भएर उहाँको लागि चाहिँ आज मेरो भाउजूले चाहिँ स्पेसली बिचरा कति मिहिनेत गरेर जङ्गलबाट टिपेर च्याउ ल्याइदिनु भएको छ।
यो च्याउ चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ जङ्गलमा पाइने च्याउ हो अनि स्वाद चाहिँ एकदमै मिठो हुने कि अरू च्याउभन्दा चाहिँ। यो मसलामा चाहिँ मैले जिरा, धनियाँ, खुर्सानी र मेन मसला चाहिँ यसमा टिमुर लसुनलाई एकदम मजाले पिस्ने, अलि धेरै टिमुर राख्ने। मेन मसला भनेको यसको टिमुर र लसुन हो। अब मैले मजाले तेलमा मसलालाई राम्रोसँग पाक्ने गरी, तेल आउने गरी पकाउँछु अनि यस मजाले पाक्यो भने च्याउ हाल्ने।
मेरो मम्मीले चाहिँ हामीलाई सानैबाट एउटा कुरा मतलब भन्दै आउनुभएको थियो, जस्तो कुनै पनि जङ्गली चिजहरू जस्तो च्याउ, सागहरू कुनै पनि त्यो चिज खान लाग्छौँ भने त्यसमा चाहिँ टिमुर र अलि लसुन र टिमुरको मात्रा चाहिँ अझै धेरै बनाएर बनाउनुपर्छ। किनभने चाहिँ जङ्गली चिजहरूमा कहिलेकाहीँ चाहिँ विषहरू पनि हुनसक्छ होइन, जङ्गली जनावरहरू हुन्छ, साँपहरू हुन्छ, किराहरू हुन्छ, अरू केही पनि हुनसक्छ, त्यसको चाहिँ विषहरू आएको हुनसक्छ त्यो खानेकुराहरू तरकारीहरूमा। त्यही कारणले चाहिँ सधैँ टिमुर लसुन हाल्यो भने चाहिँ त्यसको विष मर्छ भन्ने चाहिँ हाम्रो मम्मीले सानैबाट हामीलाई भन्नुहुन्थ्यो।
अब मसला पनि मजाले पाक्यो। अब म चाहिँ च्याउ हालिदिन्छु यसमा। सिम्पल छ, धेरै गाह्रो पनि केही छैन। अनि यसमा चाहिँ मैले हल्का इलायची पनि कुटेर हालेको छु। मलाई चाहिँ इलायचीको बास्ना मनपर्छ च्याउमा, अनि त्यही भएर अब हेर्नु मजाले चलाउने अब यसलाई, अनि सानो ग्यास गरेर मजाले पाक्न दिने, नरम हुने गरी पाक्न दिने। अनि मजाले पाकेर पनि रेडी भइसक्यो। मैले चाहिँ खुर्सानी अलिक कम भएको रहेछ मसलामा, त्यही भएर अलिकति हरियो खुर्सानी पनि हालेको छु। खानुको लागि रेडी भइसक्यो। आजलाई यति नै।